नवएकताबाट सर्भिस बल, तर सुरुवातमै सर्भिस बल आउट हुन पुगेको छ र सम्झना खाता खोल्न सफल। सम्झनाको अङ्क 1, नवएकता 0। बल जालीमा कट्न सफल भएन। सम्झनालाई फेरि अङ्क, सम्झना अङ्क 2, नवएकता 0, 2-0। स्पाइकिङको तयारीमा सम्झना, राम्रो प्रहार तर बल सोझै आउट। अङ्कको खाता खोल्दै नवएकता, नवएकताको अङ्क 1, सम्झना 2, 1-2। राम्रो प्रहार सम्झनाको तर्फबाट र प्रहारसँगै अङ्क पनि सम्झनालाई, सम्झनाको अङ्क 3, नवएकता 1, 3-1। प्रहार गर्ने पालो नवएकताको अति नै राम्रो सुन्दर प्लेसिङ, यो प्लेसिङसँगै अङ्क नवएकतालाई, नवएकताको अङ्क 2, सम्झना 3, 2-3। निकै नै सशक्त प्रहार सम्झनाको जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क सम्झनालाई, सम्झनाको अङ्क 4, नवएकता 2, 4-2। सर्भिस बल जालीमा सम्झनाबाट र फाइदा नवएकतालाई, नवएकताको अङ्क 3 र सम्झना 4, 3-4। बल फेरि जालीमा, सर्भिस बल नवएकताबाट सम्झनालाई अङ्क, सम्झनाको अङ्क 5, नवएकता 3, 5-3। राम्रो सर्भिस बल, सही ठाउँमा सर्भिस बल र सम्झनालाई अङ्क, सम्झनाको अङ्क 6 र नवएकता 3, 6-3, 3 अङ्कको अग्रता सम्झनालाई सुरुवातमा। सम्झनाको प्रहार गर्ने मौका, सशक्त प्रहार, सुन्दर प्रहार जर्सी नम्बर 6 का खेलाडीबाट सम्झनाका र अङ्क सम्झनालाई नै, सम्झनाको अङ्क 7, नवएकता 3, 7-3। र फेरि बल कटाउने असफल प्रयास रह्यो नवएकताबाट, अङ्क फेरि सम्झनालाई, सम्झनाको अङ्क 8, नवएकता 3, 8-3। राम्रो प्रयास सम्झनाबाट बल कटाउने तर असफल प्रयास र अङ्क नवएकतालाई, नवएकताको अङ्क 4, सम्झना 8, 4-8 अङ्क तालिकामा अङ्कको ताजा स्थिति। निकै राम्रो प्रहार नवएकताको तर्फबाट र यो प्रहारसँगै नवएकता अङ्क जोड्न सफल। नवएकताको अङ्क 5, सम्झना 8। राम्रो प्रहार थियो तर बल सोझै आउट हुन पुग्यो र अङ्क नवएकतालाई, नवएकताको अङ्क 6, सम्झना 8, 6-8 अङ्क तालिकामा अङ्कको ताजा स्थिति। सम्झना स्पाइकिङ गर्ने र सही ठाउँमा प्लेसिङ गर्दै अङ्क जोड्न सफल सम्झना र सम्झनाको अङ्क अहिले 9, नवएकता 6। राम्रो सर्भिस बल सम्झनाबाट अङ्क सम्झनालाई नै, सम्झनाको अङ्क 10 र नवएकता 6, 10-6। सर्भिस गर्ने तर्खरमा सम्झनाका खेलाडी, प्रहार गर्ने तर्खरमा नवएकता, राम्रो प्रहार, त्यसलाई उठाउँदै सम्झना, बल कटाउने प्रयास सम्झनाबाट तर बल सोझै आउट र फाइदा नवएकतालाई, नवएकताको अङ्क अहिले 7, सम्झना 10, 7-10। सम्झनालाई अङ्क जोड्ने अवसर बन्न सक्छ र सही अनुमान रह्यो।
अङ्क जोड्न सफल रह्यो सम्झना। सम्झनाको अङ्क 11, नव एकता 7, 11-7। अङ्क अहिले फेरि सम्झनालाई, सम्झनाको अङ्क 12, नव एकता 7, 12-7। सर्भिस बल आउट सम्झनाबाट, फाइदा नव एकतालाई। नव एकताको सङ्ख्या अङ्क अहिले 8 र सम्झनाको अङ्क 12, 8-12। बल सोझै आउट सम्झनाबाट, पुनः नम्बर नव एकतालाई। नव एकताको नम्बर अहिले 9, सम्झनाको 12, 9-12। निकै राम्रो प्लेसिङ, त्यसलाई उठाउँदै सम्झना कटाउने प्रयास सम्झनाबाट, स्पाइकिङको अवसर नव एकतालाई झुक्याउने प्रयास थियो सम्झना, त्यसलाई उठाउँदै अब फेरि मौका छ नव एकतालाई, राम्रो प्रयास थियो तर फल हुन पुगे यहाँ सम्झनाका खेलाडी। अङ्क नव एकतालाई, नव एकताको अङ्क 10, सम्झना 12। अङ्कको दूरी घटाउँदैछ नव एकताले। निकै राम्रो प्रहार सम्झनाका जर्सी नम्बर 8 का खेलाडीबाट र अङ्क सम्झनालाई, सम्झनाको अङ्क 13 र नव एकता 10, 13-10। सर्भिस बल सम्झनाबाट, तर बलले जाली कट्न भने सकेन र अङ्क नव एकतालाई, नव एकताको अङ्क अहिले 11, सम्झना 13, 11-13। निकै नै आकर्षक ब्लक नवएकताबाट, नवएकताको अङ्क 12, सम्झना 13, 12-13, मात्रै एक अङ्कको भिन्नता छ अङ्क तालिकामा अङ्कको ताजा स्थिति। अग्रता बढाउने मौका सम्झनाको लागि स्पाइकिङ मार्फत राम्रो प्लेसिङ सम्झनाबाट, राम्रो प्रयास र यो प्रयाससँगै सम्झनालाई अङ्क, सम्झनाको अङ्क अहिले 14 र नवएकता 12। नवएकता स्पाइकिङमा राम्रो ब्लक रह्यो सम्झनाबाट र फेरि मौका सम्झनालाई अग्रता बढाउने र यो स्पाइकिङ बल उठाउँदै नवएकता प्रहार नवएकताबाट उठाउँदै सम्झना र प्रहार फेरि सम्झनाबाट त्यसलाई उठाउँदै नवएकता बल कटाउँदै नवएकता, तर बल सोझै आउट हुन पुग्यो र फाइदा सम्झनालाई। सम्झनाको अङ्क अहिले 15, नवएकताको 12, 15-12, 3 अङ्कको अग्रता छ सम्झनालाई अहिले। र लक्की सर्भिस बल सम्झनाको लागि र यो लक्की बलसँगै सम्झनाले अङ्क तालिकामा अर्को अङ्क थपेको छ। अङ्क सम्झनाको 16, नवएकता 12। बल सोझै आउट नवएकताबाट, अङ्क फेरि सम्झनालाई, सम्झनाको अङ्क 17 र नवएकता 12। अहिले 5 अङ्कको अग्रता लिन सफल भएको छ सम्झना। नवएकताबाट बल सम्झनाको कोर्टतर्फ सम्झनाले प्रहार गर्यो र अङ्क पनि जोड्न सफल रह्यो सम्झना। सम्झनाको लागि फेरि अङ्क, सम्झनाको अङ्क 18, नवएकता 12, 18-12, 6 अङ्कको अग्रता लिएको छ सम्झनाले अहिले अङ्क तालिकामा। अङ्कको दूरी घटाउने मौका नवएकतालाई थियो र अहिले अङ्क जोड्न सफल भएको छ नवएकता। नवएकताको अङ्क अहिले 12 र माफ गर्नु होला 13, नवएकताको 13, सम्झनाको 18, 13-18। सर्भिस बलले जाली कट्न भने सकेन र अङ्क फेरि सम्झनालाई, सम्झनाको अङ्क 19, नवएकता 13, 19-13। अङ्क तालिकामा अङ्कको ताजा स्थिति। सम्झनालाई दूरी बढाउने मौका, पक्कै पनि मौका सही साबित पनि भन्यो। र अङ्क सम्झनालाई फेरि एकपटक, सम्झनाको अङ्क 20, नव एकता 13, 20-13। नवएकतालाई अङ्क घटाउने मौका थियो र फेरि अङ्क अहिले सम्झनाका लागि नवएकताका खेलाडी फल हुन पुगे र अङ्क सम्झनाको 21, नवएकता 13, 21-13।
यहाँ त एनसेलको त नेटै नचल्दो रहेछ है।
र खेलाडी साथीहरू झुक्किए यहाँनिर र अङ्क फेरि पनि सम्झनालाई, सम्झनाको अङ्क पुग्यो 22, नवएकता 13, 22-13।
कामै छैन, लास्टै स्लो छ नि त।
पहिलो सेटको उत्तरार्धतर्फ आइपुगेका छौँ हामी लगभग लगभग। ब्लकआउट गर्दै नवएकताले अङ्क जोड्न सफल भएको छ। नवएकताको अङ्क अहिले 14, सम्झना 22, 14-22। नवएकता फेरि पनि अङ्क जोड्न सफल। नवएकताको अङ्क 15, सम्झना 22, 15-22। निकै राम्रो प्रहार सम्झनाबाट जर्सी नम्बर 4 का खेलाडीको हातबाट र अङ्क सम्झनालाई, सम्झनाको अङ्क 23 र नवएकता 15, 23-15। निकै राम्रो प्रहार नवएकताबाट, अङ्क नवएकतालाई 16-23, नवएकता 16, सम्झना 23। निकै राम्रो प्रहार सम्झनाबाट, यो प्रहारसँगै अङ्क पनि सम्झनालाई, सम्झनाको अङ्क 24, सेट पोइन्ट र नवएकता 16। निकै नै सुन्दर ब्लक थियो सम्झनाबाट, तर बल कटाउने असफल प्रयास नवएकताबाट। यसरी 16को विरुद्ध अब सुरु हुँदैछ दोस्रो सेटको खेल र यो फाइनल खेल बेस्ट अफ 3 को आधारमा हुनेछ। समयको पाबन्दीले गर्दाखेरि, समय अभावले गर्दाखेरि हामी यो फाइनल खेललाई बेस्ट अफ 3 मा सम्पन्न गर्नेछौँ। सर्भिस सम्झनाबाट, स्पाइकिङ अवसर नवएकताबाट र मिठो यो प्लेसिङसँगै नवएकता खाता खोल्न सफल। नवएकताको अङ्क 1, सम्झना 0, 1-0। निकै राम्रो प्रहार सम्झनाका खेलाडीबाट, जर्सी नम्बर 7 का खेलाडीबाट अङ्क सम्झनाले पनि खाता खोल्न सफल। दुवै टिमको समान अङ्क 1 बराबर।
निकै हानेको थियो त, आज हानेको छैन कि।
अब अङ्क अहिले नवएकतालाई, नवएकताको अङ्क 2 र सम्झना 1, 2-1।
अघिको थियो गजब थियो अघिको।
निकै नै सशक्त प्रहार सम्झनाका जर्सी नम्बर 4 का खेलाडीको तर्फबाट र अङ्क सम्झनालाई, अङ्क दुवै टिमको 2 बराबर, समान अङ्क 2 बराबर। निकै राम्रो प्रहार सम्झनाका जर्सी नम्बर 6 का खेलाडीबाट, अङ्क सम्झनालाई नै, सम्झनाको अङ्क 3 र नवएकता 2, 3-2।
यता उनी लिफ्टर भएकै छैन कि। यो बलै मिलेको छैन कि एउटा पनि।
सम्झनालाई स्पाइकिङको मौका, प्लेसिङ थियो यो, उठाउँदै नवएकता र बल जालीमा, अङ्क नवएकतालाई, दुवै टिमको समान अङ्क 3 बराबर। र सर्भिस बल जालीमा, फाइदा सम्झनालाई, सम्झनाको अङ्क 4, नवएकता 3। नवएकतालाई अङ्क बराबरी गर्ने मौका र सम्झनाले सही ढङ्गले बल उठाएर कटाउन सफल र अङ्क बटुल्न पनि सफल सम्झना। र सम्झनालाई अङ्क अहिले 5 र नवएकताको 3, 5-3। र अङ्क अहिले नवएकतालाई बल सोझै आउट हुन पुग्यो र नवएकताको अङ्क 4, सम्झना 5, 4-5। निकै राम्रो प्रहार नवएकताबाट र यो प्रहारसँगै नवएकता अङ्क बराबरी गर्न सफल। दुवै टिमको समान अङ्क 5 बराबर। प्लेसिङ सम्झनाबाट उठाउँदै नवएकता प्रहार नवएकताबाट राम्रो प्रहार र अङ्क नवएकतालाई र नवएकताको अङ्क रहेको छ 6, सम्झना 5। अग्रता लिन सफल अहिले नवएकता 6-5। निकै राम्रो प्रहार सम्झनाबाट र अङ्क सम्झनालाई नै सम्झनाको अङ्क रहेको छ 6, नवएकता 6, 6 बराबर। निकै राम्रो प्रहार नवएकताबाट र यो प्रहारसँगै अङ्क पनि नवएकतालाई, नवएकताको अङ्क 7, सम्झना 6, 7-6। निकै सुन्दर प्रहार सम्झनाबाट र अङ्क सम्झनालाई नै अङ्क 7 बराबर। र बल कट्न असफल नवएकता र अङ्क सम्झनालाई, सम्झनाको अङ्क 8, नवएकता 7। र सर्भिस बल जालीमा सम्झनाबाट अङ्क नवएकतालाई, दुवै टिमको समान अङ्क 8 बराबर। र राम्रो ब्लक, सुन्दर ब्लक नवएकताबाट र अङ्क नवएकतालाई, नवएकताको अङ्क 9, सम्झना 8। निकै नै सुन्दर प्लेसिङ थियो यो सम्झनाबाट र यो प्लेसिङसँगै सम्झनाको अङ्क रहेको छ 9 र नवएकता 9, 9 बराबर। र सर्भिस बल भने जालीमा सम्झनाबाट फाइदा नवएकतालाई, नवएकताको अङ्क 10, सम्झना 9, 10-9। बल सोझै आउट सम्झनाबाट अङ्क नवएकतालाई, नवएकताको अङ्क 11, सम्झना 9, 11-9। निकै राम्रो प्रहार थियो, त्यसलाई उठाउँदै नवएकता फेरि मौका छ सम्झनालाई। राम्रो प्रहार, त्यसलाई उठाउँदै नवएकता, बल सोझै आउट भएको अम्पायर महोदयको ध्वनि सङ्केत र अङ्क नवएकतालाई, नवएकताको अङ्क रहेको छ 12 र सम्झना 9। र सर्भिस बल सोझै आउट नवएकताबाट अङ्क सम्झनालाई, सम्झनाको अङ्क 10, नवएकता 12, 10-12। निकै राम्रो प्रहार नवएकताबाट र अङ्क नवएकतालाई नै, नवएकताको अङ्क 13, सम्झना 10, 13-10।
बल सोझै आउट सम्झनाबाट र अङ्क नवएकतालाई फेरि एकपटक। अङ्क नवएकताको 14, सम्झना 10, 14-10। राम्रो प्रहार सम्झनाबाट उठाउँदै नवएकता र बल सोझै आउट नवएकताबाट र अङ्क सम्झनालाई र केही समयको अन्तरालपछि बल्ल सम्झनाले अङ्क थप्न सफल। सम्झनाको अङ्क अहिले 11 र नवएकता 14, 11-14। निकै राम्रो प्रहार नवएकताबाट र सम्झनाको प्रहार सोझै आउट र अङ्क नवएकतालाई। नवएकताको अङ्क 15, सम्झना 11। र यो निकै नै सुन्दर प्रहारसँगै सम्झनालाई अङ्क, सम्झनाको अङ्क 12, नवएकता 15, 12-15। र अङ्क नवएकतालाई अहिले नवएकताको अङ्क 16, सम्झना 12, 16-12। राम्रो प्रहार सम्झनाबाट, निकै राम्रो प्रहार नवएकताबाट र सुन्दर प्लेसिङ सम्झनाबाट र यो प्लेसिङसँगै सम्झनाले अङ्क थप्न सफल। सम्झनाको अङ्क 13 र नवएकता 16, 13-16। दूरी घटाउँदै सम्झना अघि बढ्ने कोसिस गर्दै नवएकता र बलले जाली कट्न सकेन र अङ्क फेरि सम्झनालाई। सम्झनाको अङ्क 14, नवएकता 16। र फेरि खेल सुचारू हुँदैछ। यो दोस्रो सेटको खेल चलिरहेको छ, फाइनल खेलको, सम्झना भर्सेस नवएकता। नवएकता बल कटाउने प्रयासमा उठाउँदै सम्झना प्रहार गर्ने र सम्झना अङ्क बटुल्न सफल। सम्झनाको अङ्क 15, नवएकता 16। अङ्कको दूरी घटाउँदै सम्झना। सम्झनालाई मौका हुन सक्छ। राम्रो ब्लक नवएकताबाट, फेरि ब्लक नवएकताबाट, निकै राम्रो स्पाइकिङ नवएकताबाट र नवएकताको अङ्क 17, सम्झना 15, 17-15। राम्रो प्रहार सम्झनाबाट तर फल हुन पुगे नवएकताका खेलाडी र अङ्क सम्झनालाई। सम्झनाको अङ्क 16, नवएकता 17, 16-17। निकै रोमाञ्चक मोडमा पुगेको छ खेल, प्रतिस्पर्धात्मक भइरहेको छ खेल। प्लेसिङ राम्रो ब्लकआउट गर्यो यहाँनिर नवएकताले र अङ्क जोड्न सफल नवएकता। नवएकताको अङ्क अहिले 18, सम्झना 16। बल सोझै आउट सम्झनाको तर्फबाट, अङ्क नवएकतालाई। नवएकताको अङ्क 19, सम्झना 16, 19-16। निकै आकर्षक ब्लक नवएकताबाट र अङ्क नवएकतालाई नै 20-16। अहिले 4 अङ्कको अग्रता लिएको छ नवएकताले। सम्झना स्पाइकिङको तयारीमा तर बलले जाली कट्न सकेन। सम्झना जालीमा फेरि अङ्क सम्झनालाई। सम्झनाको अङ्क 21, एकतालाई। साँच्ची यो मौकाको सही सदुपयोग गर्यो नवएकताले र अङ्कमा अग्रता लिन सफल नवएकता 23-22, नवएकता 23, सम्झना 22। सम्झनालाई बराबरी गर्ने मौका र साँच्चीकै सम्झनाले बराबरी गर्न सफल भयो सम्झना र अङ्क सम्झनाको 23 र नवएकताको पनि अङ्क 23, 23 बराबर। नवएकता सेट पोइन्टमा पुर्याउने चान्स र साँच्चीकै नवएकताले सेट पोइन्ट यहाँनिर सेट गर्न सफल भएको छ। 24 सेट पोइन्ट नवएकता र 23 अङ्क सम्झनाको। 24-23, बल सोझै आउट र 25-23 को अङ्कले यहाँनिर नवएकताले दोस्रो सेट आफ्नो पोल्टामा पार्न सफल भएको छ र साँच्चीकै
होइन, तरेले झ्याउरे हो नि।
होइन, त्यसले बल्ल एउटा बल बिगारे, अहिलेसम्म एउटा बल बिगारे त्यसले।
रोमाञ्चक बन्यो यो दोस्रो सेटको खेल। अब तेस्रो सेटको खेल अझ बढी रोमाञ्चक हुनेवाला छ, अझ बढी घम्सा घम्सी पर्नेवाला छ, अझ बढी प्रतिस्पर्धात्मक हुनेवाला छ।
त्यसले आफै खेल्नु पर्ने कि जित्थ्यो कि बिचमा त्यो अर्कोलाई दियो।
रले आखिर चाहिँ हाम्रो गाउँकालाई चाहिँ हराउने फर्स्ट हुनुभयो क्या के, तर स्योर जितेको त त्यही त नि, देउरेले बिगारेको लेफ्ट के 22-24 हो थियो, त्यसले त यत्रो बल नबिगारेको होइन।
यिनीहरू हो नि हामीले यिनीहरूलाई जित्यो भए स्योर जित्ने हो। त्यो अनि ऊ पनि हो कि त्यो धनसरीको छोरा।
र अब तेस्रो सेट, फाइनल खेलको तेस्रो सेटको खेल यहाँनिर सुरु हुँदैछ। एउटा रोमाञ्चक खेल, एउटा उपाधि भिडन्तको खेल।